31औं विश्व आदिवासी दिवसको अवसरमा नेपालबाट इजरायलमा कर्मथलो बनाइरहनुभएका नेपाल आदिवासी जनजातिहरूको महासङ्गठन नेफिन इजरायलले आयोजना गरेको विश्व आदिवासी दिवसका अवसरमा 31औं आदिवासी दिवसको अवसरमा नेपालका मौलिक परम्परा खानाहरू देखिसकेपछि नेपाली मात्र होइन विदेशीको मुखबाट पनि राल चुहाएर माजे एक ओख्लिम भन्दै हामीलाई सोधिरहनु भएको थियो। एजे ओखेल भन्दै तारिफ पनि गरिरहनु भएको थियो। यो सम्पूर्ण भिडियो आजको भिडियोमा तपाईलाई समावेश गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदम रोचक छ।
मगर समाज इजरायलको खाना ल हेर्नुहोस् त। यसलाई के भन्छ?
यसलाई बिरमला भन्छ, यसलाई नुई भन्छ।
यसलाई नुई, पानी राख्नेलाई नुई, यसलाई बिरौला, यसलाई
नमस्ते।
यसलाई बारा भन्छ।
Maze,
जे बारा, जे बिरमला,
बारा, अचार।
what is it made of? This is aloe.
त्यस्तै गरी यहाँनिर मगर समाज इजरायलको खाना यहाँ यस्तो छ। यहाँ चाहिँ पनि छ नेवा खाला इजरायलको खाना, चिउरा,
नेवारको खाना हो यो चाहिँ हाम्रो।
चिउरा भइहाल्यो।
यो लाखामली, यो अन्डा भयो हैन, यो हाम्रो समय बजी।
समय बजी यो क्वाटी, क्वाटी भन्छ होइन?
भटमा साँधेको।
ए भटमा साँधेको यो चाहिँ। र यो चाहिँ अब यसमा देख्नु भइहाल्यो। र यतापट्टि गइसके पछाडि किराँत याक्लुङ चुङलुङको, यसलाई चाम्रे भन्छ होइन?
चाम्रे यो चान्दक, यो हाम्रो लिम्बू भाषामा यो चान्दक भन्छ।
चाम्रे।
चान्दक भनेको चाहिँ पहेँलो, तक भनेको भात लिम्बू भाषा।
हजुर। अनि यो चाहिँ
हेलो,
यो अमिलो, यो फिलिङ्गे अचार,
फुलिङ्गोको अचार,
यसलाई तङ्बा भन्छ।
तङबा। हजुर हजुर हजुर, यसलाई
अनि हाम्रो लिपि चाहिँ श्रीजङ्गा लिपि।
श्रीगङ्गा लिपि। ल यहाँनिर छ किराँत याक्लुङ चुङलुङको चाहिँ खानाहरू यस्तो हुन्छ, छ्याङ, चाम्रे र अचार। त्यसपछि गएर यो तङमा राख्ने हो, तेल राख्ने चौठो होइन? राख्सी हो। ए हाम्रोतिर चाहिँ फेरि हामीले चाहिँ तेल राख्छौँ क्या चौठोमा, नेपाली कोदोकै हो। र यहाँ त आइसके पछाडि तम्मु समाजको चाहिँ खानाहरू छ, सेलरोटी, यसमा चाहिँ लोकल रक्सी, सेलरोटी, लोकल रक्सी ल हो। र त्यसपछि गएर तम्मु समाज इजरायलको खाना सेलरोटी,
अगाडि मञ्चमा दिन
रक्सी
कसले यो बिर्स्यो होला नि त फेरि बिचरा।
र चौठोको रक्सी है।
गरिदिनु भन्नु।
चाहिँ तम्मु समाज नेपालको पश्चिमी, मध्यपश्चिम र पश्चिमी भागमा बसोबास गर्ने तम्मु समाज इजरायलको चाहिँ यहाँ चाहिँ सेलरोटीदेखि लिएर रक्सीहरू राख्नुभएको छ। यहाँ आउँछौँ हामी। यो चाहिँ कसको के को? यो तिते भनेपछि पक्कै पूर्वेली पर्यो। बोर्ड चाहिँ छापेछ राई, किराँत राई। यो चाहिँ तिते भइहाल्यो कुखुराको मासुको। यो फिलुङ्गेको अचार, यो तिते, यो चाहिँ कुखुराको पखेटा र चामल मिसाएर बनाएको हुन्छ, मिठो हुन्छ। र यो झाइले झन् यहाँ चाहिँ किराँत याप्लुङ चुङलुङ अर्थात् किराँत राई यहाँको तिते र
तिते होइन, वाचिपा।
वाचिबा, वाचिबा र फिलुङ्गेको अचार।
वाचिपा है हाम्रो राई भाषामा। फिलिङको अचार। छ्याङ, छ्याङ मुनि छ है, छ्याङ तल छ है।
यसलाई चाहिँ यसलाई चाहिँ छ्याङ हो। छ्याङ
वाचिपा। छ्याङ चाकौँ होइन
होइन, म अलिक बिरामी छु, ज्वरो आएको छ।
के भएर।
न ज्वरो नआयो त चाख्ने थिएँ म। बाबर र साँधेको अचार यस तामाङ समाजको हो, साथमा कोका कोला पनि हुन्छ, भइहाल्यो। र त्यसपछि गएर यहाँ तामाङ समाज इजरायल तामाङ घेदुङको खाना, यसलाई चाहिँ लाफा भन्छ होइन,
यो चाहिँ रोटी बाबर।
बाबर भन्छ, बाबर। यो चाहिँ साँधेको अचार,
यो गुन्द्रुक र भटमासको अचार हो, यसलाई चाहिँ थुङ्से भन्छ।
यसलाई बाबर र यसलाई चाहिँ भटमास होइन।
ए, र त्यसपछि यता गइसके पछाडि शेर्पा सङ्घ।
आउनु त आइरहेको
अब हामी नि बिजी नै हो। यसलाई के भन्छ शेर्पा भाषामा?
यसलाई खाप्से खाप्से भन्छ।
खाप्से। यसलाई फेमा।
यसलाई चाहिँ फेमार।
यो चाहिँ के को बनिन्छ?
यो चाहिँ गहुँको पिठो, गहुँ भुटेर बनाएर होइन, चम्बा बनाएर चाहिँ यो घिउ र यो चाहिँ खाप्से हो।
अनि यो चाहिँ खाप्से नि हो है। खाप्से दुई प्रकारको हुँदो रहेछ, एउटा यस्तो खाल
होइन, यो एउटै प्रकारको हो। अब यो यहाँ दुईवटा उसमा।
ए नअटेर छ। यो शेर्पा सङ्घ इजरायलको खाना खाप्से र त्यसपछि अचारहरू छ। र त्यसै गरी यहाँ चाहिँ छ तामाङ समाज, त्यसपछि हेल्मो समाजको
अचंभव खा गया, लेकिन सोचा यार अपने भाइयों को भी दिखाऊं अपने कुछ वीडियो के माध्यम से।
हेल्मो समाज, नेपालीहरूको हेल्मो समाजको खाना।
पनि धन्यवाद नेफिन इजरायललाई, जसले नेपालीहरू आएर इजरायलमा कर्मथलो बनाएर बसिरहनुभएका विभिन्न आदिवासीहरूको छाता सङ्गठन बनेर यसरी कार्यक्रम अर्गनाइजेसन गरेर सबैको पहिरन, आफ्ना वेशभूषा, मौलिक खानासहित विश्व सामु विश्वलाई देखाउन सफल हुनुभएकोमा तपाईँहरू एक किसिमले नेपालको महावाणिज्य दूतभन्दा पनि अग्र स्थानमा हुनुहुन्छ, जसले नेपालको धर्म, संस्कृति, पहिरन सबैलाई विश्व सामु यसरी प्रकाश गर्नुभएको छ। त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। र आफ्नो धर्म, संस्कृति, वेशभूषालाई जगेर्ना गर्ने जुन तपाईँहरूको मनसाय छ, आफ्ना हक अधिकारका लागि जुन लडिरहनु भएको छ, तपाईँहरूले सफलता प्राप्त गर्नुहुनेछ भन्ने अपेक्षासहित हेर्दै गर्नुहोस् एभरेस्ट पोस्ट एचडी। हवस् त, धन्यवाद। जाँदा जय राष्ट्रवाद।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्। हवस् त, धन्यवाद।